नमो श्री परमात्मने नमः। अब अर्को प्रश्न है। अब जम्मा दुईटा बाँकी हो, प्रश्न धेरै गरेर सोध्दिनँ है त। अब यो प्रसङ्गमा चाहिँ हे राजन, हे विक्रमादित्य नामरेको महाराज भनेर बेतालले फेरि भन्दछन्। चित्रकूट नामरेको पहाडमा रूपदत्त नामरेका एकजना विख्यात राजा हुनुहुन्थ्यो। तिनी राजा एक दिनको शिकार खेल्नको लागि भनेर मृगको पछि लाएर जानुभएको मृग छिटै दौडेर भागेर अर्कै जङ्गलमा पुगेछ। जङ्गलमा पुग्दाखेरि त एउटा ठुलो सरोवर तलाउ रहेछ। त्यही तलाउका बिचमा वरिपरि साथीहरूका माझमा रूपमा बलेकी शिलामा ढलेकी एउटा राम्री मुनिकी छोरी देख्नु भएछ। राजाका मनमा के लागेछ भने यी मुनिकी छोरीका साथमा विवाह गरेर रानी बनाउन पाए हुन्थ्यो भनेर भन्ठान्नु भएछ। त्यतिखेर त्यो मुनिकी छोरीले पनि राजाका यसो हेर्दाखेरि त अत्यन्त राम्रो हो, सुन्दरी देख्ने बित्तिकै उनलाई पनि विवाह गरौँ जस्तो लागेछ। उनको नजर उनका जुधो, उनको नजर उसमा जुधिसकेपछि दुवैजनाको अब चित्त बुझेछ। अनि यतिखेर उनले गएर राजाको नजिक गइसकेर अनि के उसमा सोध्नुभयो, नानी तिमी को भने म मुनिको धर्मपुत्री भनेकी मै हुँ भनेकी थिएन उनले। नभन्दै ती केटाकेटी दुईजना कुराकानी गर्न लागेको थिए, उनका बाउ टुप्लुक आइपुग्नुभयो। अनि गुरु आएको बाउ आउनु देख्ने बित्तिकै ती राजाले ऋषि जानेर उत्तर दिनुभयो, प्रभु म गुरुका साथमा के कुरा सोध्न चाहन्छु भने मनुष्यको उत्तम धर्म भनेको के हो, के गर्नाले धर्म हुन्छ, मलाई बताइबक्सु। संसारमा सबभन्दा ठुलो धर्म कुन हो भनेर उहाँले सोद्धा उहाँले भनिदिनु भयो यतिखेर सनातन धर्म हो भन्नुभयो। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म,
आत्मा
ज्ञान हामीले पाएको सनातन धर्म,
आत्मा
ज्ञान हामीले पाएको सनातन
धर्म, आत्मा
ज्ञान हामीले
पाएको सनातन धर्म, आत्मा
ज्ञान हामीले
पाएको सनातन धर्म, आत्मा
ज्ञान हामीले
पाएको सनातन धर्म, आत्मा
ज्ञान हामीले
पाएको सनातन धर्म।
सनातन धर्म छोडी मनको चल्ती,
सनातन धर्म छोडी मनको चल्ती,
मनबुद्धिका कारणले फेरि हुन्छ गल्ती,
बुद्धिका कारणले फेरि हुन्छ गल्ती।
सनातन धर्म छोडी मनको चल्ती,
सनातन धर्म छोडी मनको चल्ती,
मनबुद्धिका कारणले धेरै हुन्छ गल्ती,
बुद्धिका कारणले धेरै हुन्छ गल्ती। आत्मा
ज्ञान हामीले पाएको सनातन धर्म,
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
श्री हरि भगवान। सनातनको गाथा गाए शुक नारदले।
सनातनको गाथा गाए शुक नारदले।
यही धर्मको प्रचार गरी उनी शारदाले।
यही धर्मको प्रचार गरी उनी शारदाले।
सनातन धर्म सनातनको गाथा गाए शुक नारदले।
सनातनको गाथा गाए शुक नारदले।
यही धर्मको व्याख्या गरी माता शारदाले।
त्यही धर्मको व्याख्या गरी माता शारदाले। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। जय हो।
प्रहलादको ज्यान लिन खोजे कश्यपुले,
प्रहलादको ज्ञान लिन खोजे कश्यपुले।
कश्यपुले प्रहलादको ज्यान लिन खोजे,
कश्यपुले प्रहलादको ज्ञान लिन खोजे।
तैपनि प्रहलादले धर्मलाई नै रोजे।
तैपनि प्रहलादले धर्मलाई नै रोजे।
कश्यपुले प्रहलादको ज्यान लिन खोजे,
कश्यपुले प्रहलादको ज्ञान लिन खोजे। तैपनि प्रहलादले धर्मलाई नै रोजे। तैपनि प्रहलादले धर्मलाई नै रोजे। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
आत्मा
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
सनातन धर्म,
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा ज्ञान हामीले पाएको
सनातन धर्म। संसारमा सबभन्दा ठुलो कुरो के हो भनेर सोद्धा धर्म भन्नुभयो। राजाले सोधेको प्रसङ्गमा अनि उहाँले भन्नुभयो धर्म पनि मुख्य धर्म चाहिँ के हो त भनेर सोध्नुभयो। धर्मको नि मुख्य धर्म चाहिँ के हो भनेर सोध्नुभयो। धर्मको मुख्य धर्म भनेको चाहिँ असहाय मान्छेको पालन पोषण गर्नु, जसको सहायता छैन, असहायलाई पालेको जस्तो धर्म चाहिँ अरू केही गर्दा नि हुँदैन भन्नुभयो। दोस्रो धर्म भनेको के भने शरणागतको रक्षा गर्नु भनेको तँ नभएदेखि हुन्न भनेर आफ्नो शरणमा कोही मान्छे पर्छ भने बरु आफ्नो ज्यान जाओस् तर वचन नजाओस्, त्यो मान्छेको रक्षा गर्नु हो दोस्रो। तेस्रो, सबै मान्छेलाई दया गर्नु। यो संसार सागर तार्ने आधार भनेको दया हो। दयावान भयो भने दयाले मात्र संसार तार्छ, अरूले तार्दैन। त्यो मुख्य धर्म भनेको त्यो हो। अनि धर्म भनेको त यो हो, अनि दान भनेको चाहिँ के हो भनेर सोध्नुभयो। दान भनेको चाहिँ के हो भनेर सोद्धाखेरि चाहिँ डराएको मान्छेलाई नडरा, पर्या म बिहोर्ला भनेर अरू मान्छेले कोही डराएको छ भनेदेखि त्यसलाई आश्रय दिनु सबभन्दा ठुलो दान भनेको त्यो हो। अभय दान, आश्रय दान गर्नु हो। अरू दान दान होइन। अरू दान के हो? वितरण, बाँड्या क्या बाँड्या। अन्न दिएको पनि, खाना दिएको पनि अन्न बाँड्या भयो, कसैलाई दक्षिणा दिएको पनि पैसा बाँड्या जस्तै जस्तै हो, वितरण गरेको क्या, बाँड्या मात्रै हो, त्यो दान होइन। दान त मुख्य दान चाहिँ डराएर आफूसँग शरण परेको मान्छेलाई नडराउ, म जे गर्नुपर्छ म गर्न भनेर अभयदान गर्नु, आश्रयदान गर्नु संसारको ठुलो काम हो। दण्ड दिनु भनेको के? दण्ड भने के भनेको उदण्ड मान्छेहरूलाई तलाउनु दण्ड हो। उदण्डको लागि जसले उपद्रव मचाउँछ त्यसलाई चाहिँ सुरै टानेर तलाउनु यो चाहिँ दण्ड हो। सोझा मान्छेलाई कुट्नु त्यो दण्ड हुँदैन। अनि अब त्यसभन्दा पछाडि पूजा भनेको के हो भनेको मान्नुपर्ने मान्छेलाई मान्यो भने पूजा भने चाहिँ त्यो हो। मान्नुपर्ने चाहिँ मान्ने छैन हो, अब्रिकेसरी चाहिँ यसो घसिया भएर भन्थे त्यसलाई पूजा भन्दैन। मान्नुपर्ने व्यक्तिलाई मान्न जानियो, मान्नुपर्नेलाई यसो ढोगेर यसो नमस्कार पनि गरिँदैन भनेदेखि त त्यो पूजा भएन। अनि आदर भनेको के हो भनेको गाई ब्राह्मणहरूमा श्रद्धा गर्नु आदर भाव हो। समभाव भनेको के हो? समभाव भनेको के हो भनेको कसैलाई पक्षपात नगर्नु हो। बत्ती पक्षपात नगर्नु।
बत्ती बस्छ।
त्यो होइन बाबु, त्यो होइन बाबु, यो कालो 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 यो कालो चाहिँ यो कालो ज्याक चाहिँ हरि ओम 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 हरि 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 भनौँ न ओम ओम ओम। आएन यो जोडिनु भएको त्यो उसको चाहिँ त्यो बिचको